Welcome back. यहाँहरू सबैजनालाई नमस्कार अनि धेरै धन्यवाद मेरो भिडियोहरू हेरिदिनु भएकोमा, रुचाइदिनु भएकोमा र कमेन्टहरू गरिदिनु भएकोमा। र यसै भिडियो बनाउने क्रममा चाहिँ मैले यहाँहरूको जिज्ञासाको उत्तर दिन गइरहेको छ र यसमा चाहिँ हामीले चाहिँ यो मेरो गएको भिडियो हामीले चाहिँ कसरी इफेक्टिभ ब्रसिङ गर्ने विषयमा बनाएका थियौँ र यहाँ एकजना हाम्रो मित्रले चाहिँ जसरी ब्रस गरे पनि हुन्न भनेर चाहिँ एउटा प्रश्न गर्नुभएको रहेछ। एकदमै राम्रो कुरा हो र किनभने हामीले चाहिँ जन्मेदेखि अब हामीलाई आमा बाबाले सानोदेखि सिकाउनु भएदेखि अहिलेसम्म हामी ब्रस गरिरहेकै छौँ बिहान बेलुका, होइन। यहाँको उत्तरमा चाहिँ म के भन्न चाहन्छु भने जसरी ब्रस गरे पनि नहुने त होइन, हुन्छ, तर यदि तपाईँले चाहिँ एकदमै राम्रो तरिकाले राम्रो ब्रस गरेर ब्रस गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। किनभने यदि तपाईँले चाहिँ अब ब्रस गर्दाखेरि चाहिँ अब एकदमै घोट्नुहुन्छ होइन, त्यसलाई चाहिँ तपाईँले चाहिँ सुधार्नु भएन भने चाहिँ तपाईँको दाँतहरू चाहिँ समय बित्दै गएपछि चाहिँ तपाईँको दाँतहरू खिँदै जान्छ, किनभने तपाईँको टेक्निक राम्रो हुने छैन। त्यसले बिहान बेलुकै घोट्दाखेरि तपाईँले चाहिँ यदि हिसाब गर्नुहुन्छ भने चाहिँ हामीले बिहान बेलुका दिनहुँ घोट्दाखेरि चाहिँ ब्रस गर्दाखेरि चाहिँ एक वर्षमा 365-66 दिन हुन्छ भने चाहिँ हामीले चाहिँ 700 भन्दा बढीचोटि चाहिँ हाम्रो दाँत घोटिरहेको हुन्छौँ। र यदि तपाईँले हेर्नुहुन्छ भने जुन चाहिँ यो मेटलहरू हुन्छ नि, फलामहरू नै घोटिँदाखेरि एकदम खिएर जान्छ नि, त्यस्तै हाम्रो दाँत पनि त्यो इनामेल चाहिँ निकै कडा नै हुन्छ, तर फलामहरू जतिको चाहिँ कडा हुँदैन। त्यसले गर्दाखेरि समयमा चाहिँ एकदमै समयअनुसार चाहिँ हामीले घोट्दै घोट्दै गयो भने चाहिँ लामो समयमा चाहिँ त्यो दाँतहरू ड्यामेज हुँदै जान्छ। र यदि तपाईँको चाहिँ त्यो गिजा पनि सोरिँदै जान्छ, जुन चाहिँ गम रिसेसन हुन्छ, अनि तपाईँको दाँत खिँदै गएपछि चाहिँ हाम्रो कतिपय हामीले चाहिँ मेरो दाँत एकदमै सिरिङ सिरिङ हुन्छ, एकदमै चिसो तातो खानै हुँदैन, गुलियो हाम्रो एकदम सिरिङ सिरिङ हुन्छ। त्यो उसको मेन एकदम कारण चाहिँ त्यही हाम्रो दाँत मजाइ नै हो। हामीले दाँत ब्रस गर्दाखेरि चाहिँ एकदम टेक्निक राम्रो नभएर चाहिँ हामीले एकदम धेरै घोटिराखेको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको दाँत चाहिँ ड्यामेज भइरहेको हुन्छ। त्यो जुन चाहिँ इनामेल हुन्छ त्यो चाहिँ टप पत्र लेयर हुन्छ, हाम्रो दाँतको लेयर लेयर हुन्छ, सबसे बाहिरी भाग चाहिँ इनामेल भन्छौँ। त्यो यदि तपाईँको चाहिँ ड्यामेज भएर गयो भने चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको दाँत चाहिँ भित्र डेन्टिनहरू हुन्छ, त्यो भित्र नर्भहरू, ब्लड भेसलहरू हुन्छ। मेनली चाहिँ तपाईँको चाहिँ नर्भ जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ एकदमै चिसो तातोले चाहिँ एकदमै इरिटेट गर्छ। त्यसले गर्दा चाहिँ तपाईँहरू चाहिँ सिरिङ सिरिङ हुने अवस्था आउँछ। र अर्को कुरा चाहिँ जसरी माझिने हुँदैन, किन हुँदैन म भन्छु भने चाहिँ यदि तपाईँले चाहिँ जुन चाहिँ माझ्नु हुँदैछ दाँत ब्रस गर्नु कुनै एरियामा चाहिँ तपाईँले एकदमै राम्रो ब्रस गर्नुहुनेछ, किनभने त्यो त तपाईँको एकदम सजिलो, त्यो त तपाईँ दिनहुँ गर्नुहुँदैछ, तिनीहरू तपाईँले चाहिँ यति धेरै माझ्नुभएको छ त्यो ठाउँमा तपाईँ एकदम निपुण हुनुहुन्छ। तर कुनै एरिया यस्तो पनि हुन्छ मुखको भागमा चाहिँ जुन चाहिँ तपाईँले चाहिँ मजाले भेट्नुहुन्न। यदि तपाईँले चाहिँ त्यो ठाउँ चाहिँ पत्ता लगाउनु भएन, तपाईँको डेन्टिस्ट हाइजिनिस्टकोमा जाँदा तपाईँलाई चाहिँ देखाइदिन्छ यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति छुट्दैछ, तपाईँले चाहिँ यस्तो तरिकाले ब्रस गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ अलिक मजाले हुन्छ, त्यहाँदेखि तपाईँको चाहिँ इम्प्रुभ हुन्छ। नत्र भने चाहिँ तपाईँले जसरी माझ्दै हुनुहुन्छ त्यसरी नै माझ्दै जानुभयो भने चाहिँ त्यो भाग चाहिँ जहिले पनि छुट्दै जान्छ। अनि त्यो भागमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने चाहिँ त्यहाँ चाहिँ जति पनि प्लाक ब्याक्टेरिया हुन्छ अनि खानेकुराहरू जति पनि हामीले खान्छौँ ती कुराहरू चाहिँ त्यहाँ अड्केर चाहिँ ब्याक्टेरिया र खानेकुराले गर्दा चाहिँ त्यहाँ चाहिँ टार्टर फर्म हुन्छ, एकदम कडा सिमेन्टी जस्तो बस्छ। अनि त्यहाँदेखि चाहिँ तपाईँको गिजाहरूलाई चाहिँ एकदमै इरिटेट गर्ने, तपाईँको गिजा सुनिने, त्यहाँदेखि तपाईँको गिजाहरूबाट रगत पनि आउने, त्यो चाहिँ भित्र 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 गाडिँदै गएर चाहिँ तपाईँको चाहिँ गम डिजिज हुने त्यसको चाहिँ सम्भावना हुन्छ। त्यसले गर्दा चाहिँ म चाहिँ के भन्छु भने यहाँहरू सबैजनालाई एज अ प्रोफेसनल हाइजिनिस्ट मेरो एउटा कर्तव्य पनि हो। दाँत माझिन्छ, सबैले माझिन्छ, तर एकदम राम्रो टेक्निक हुनु एकदम आवश्यक छ र तपाईँले चाहिँ एकदम राम्रो टुथब्रस चलाउनु चाहिँ एकदमै आवश्यक छ। त्यसले गर्दाखेरि हुन त मैले भिडियोहरू बनाएर त्यहाँ राखिएको छ, तपाईँहरू धेरैजनाले हेर्नुभएको छ र भिडियोमा हेरेको चाहिँ अब फिजिकली एका अर्काको अगाडि वान टु वान भएर तपाईँहरूलाई सिकाएकोमा धेरै फरक पर्छ। भिडियो धेरैजनाले हेर्नुभयो र आशा छ कतिलाई तपाईँलाई लाभदायक भयो होला। तर म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू चाहिँ आफ्नो डेन्टिस्टकोमा जानुहोस्, रेगुलर चेकअप गराउनुहोस् अनि उहाँहरूले भनेअनुसार तपाईँहरू हाइजिनिस्टकोमा जानु, तपाईँको गिजा केही भएकै छैन, दाँत केही भएकै छैन भने हाइजिनिस्टकोमा सफा रेगुलरली गराउनुहोस्, किनभने त्यो हाइजिनिस्टले चाहिँ तपाईँको हाइजिनिस्टले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै कुराहरू सिकाउने छन्। अब एकचोटि ड्यामेज भइसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ फेरि त्यो दाँत पलाएर आउँदैन। त्यसले गर्दा हामीले चाहिँ त्यसलाई रोकथाम कसरी गर्ने, हाम्रो गिजाको रोग के हो, गिजाको रोगलाई लागेपछि त्यसको कस्तो कस्तो समस्याहरू हुन्छ होइन, अनि त्यो गिजाको रोग लागेपछि तपाईँले के गर्नु सक्नुहुन्छ, तपाईँले कसो गर्ने, यस्तै कुराहरू लिएर चाहिँ म फेरि आगामी भिडियोमा आउने बाचा गर्दै आजलाई चाहिँ बिदा चाहेँ। हजुरहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।